नमस्ते साथीहरू यार, सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। के भन्ने यार, I mean, what has happened in Nepal होइन, in the past few days, very very unfortunate। जसरी सबै यो कुराहरू अनफोल्ड भएको छ नेपालमा, जसले देशको लागि ज्यान गुमाउनु भयो, we shall never forget your sacrifice। र to all the families, my deep condolences। केही दिनदेखि तपाईँहरूले नोटिस गर्नुभयो होला, मैले खासै क्रिकेटको भिडियो पनि केही हालेको छैन, बनाउनु पनि मन छैन एक्चुली। भिडियोजहरू के बनाउने, देशमा यस्तो हुँदै गर्दाखेरि क्रिकेटको बारेमा के भिडियो बनाउने, वेस्ट इन्डिजको सिरिज आउँछ, ओमान क्वालिफायर्स आउँछ, खासै त्यति केही भिडियो बनाउनु मन लागेको छैन। I know lot of people who follow my channel, धेरैजना चाहिँ जेन्जिज नै हुनुहुन्छ र यो च्यानल खोलेपछि तपाईँहरूसँग चाहिँ अलिकति भनौँ न इन्टरेक्ट गरेपछि I also learn a lot of things। म जेन्जी होइन, म मिलेनियल हो। सो एज अ मिलेनियल म के भन्न सक्छु भन्दाखेरि चाहिँ यो युट्युब जर्नीमा चाहिँ मैले पनि धेरै कुराहरू सिकेको छु। यसको चाहिँ एउटा इन्ट्रेस्टिङ एस्पेक्ट चाहिँ डिस्कर्ड पनि हो। धेरैजनाले मलाई सुरुदेखि भन्दै हुनुहुन्थ्यो कि डिस्कर्डमा च्यानल बनाउनु, डिस्कर्डमा चाहिँ आउनु होला। र तपाईँहरूले अहिले चाहिँ डिस्कर्डमा डिस्कसन गरेको देखेर मेरो जेनेरेसनको मान्छे धेरैजना थाहा नै छैन कि डिस्कर्ड भनेको के हो, डिस्कर्डमा के हुन्छ। तपाईँहरूले गर्दाखेरि नै I feel a bit more empowered भनौँ न। I could tell my friends and family कि डिस्कर्ड भनेको यो, डिस्कर्डमा यस्तो कुराहरू हुन्छन्। आजको भिडियो पनि again it's more like a vlog kind of a thing होइन। मैले तपाईँहरूलाई पुरानो भिडियोज पनि भनेको थिएँ कि म चाहिँ भिडियोजहरू यसरी बनाउँछु, मलाई पनि कन्टेन्ट बनाउँदाखेरि चाहिँ अलिकति भनौँ इन्ट्रेस्टिङ हुन्छ। धेरैचोटि के हुन्छ साथीहरू, मलाई चाहिँ भन्दाखेरि चाहिँ अब तपाईँहरू जस्तै म पनि म्याचेसहरू हेरेर आउँछु, राइट आफ्टर म्याच म लाइभ पनि आउँछु, धेरै कुराहरू मबाट चाहिँ मिस हुन्छ। मेरो कुनै टिम छैन होइन, सबै कुराहरू मैले आफै नै गर्नुपर्छ। लाइभ स्टुडियोको तयारी भइहाल्यो, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति कतै न कतै म्याचेसहरू हेर्ने चाहिँ अलिकति एक्साइटमेन्ट मिस भएको। यो सबै कारणले गर्दाखेरि चाहिँ मैले यो नयाँ स्टाइल चाहिँ अपनाउन खोजेको छु। हेरौँ तपाईँहरू अब कति मन पराउनुहुन्छ। अबाउट नेपाल साथीहरू, सो नेपालको कुरा गर्दाखेरि चाहिँ अब मैले केही त्यस्तो पोस्ट पनि गरेको छैन, यसको बारेमा पोस्ट गर्ने कोही हुँदा पनि होइन। तर साथीहरू नेपालमा जे भइरहेको छ र कतिजना जेन्जी र साथीहरू हेर्दै पनि हुनुहुन्छ होला, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ युनिटी हो। तपाईँहरूमा चाहिँ युनिटी भयो भने, कन्सेन्सस भयो भने, तपाईँहरूले खोजेको कुरा, तपाईँहरूले चाहेको कुरा, यस्तो चाहिँ हुनु भएन कि you guys are in groups। एउटा कलेक्टिभ भोइस भयो भने तपाईँहरूले गरेको आन्दोलनको कज र नेपालीहरूले चाहेको जुन एउटा पर्पस छ त्यो हामीले पाउन सक्छौँ। अफकोर्स साथीहरू आन्दोलनमा धेरै कुराहरू भएका छन्, घुसपैठीहरूले पनि आन्दोलन चाहिँ कब्जा गर्न खोजेका छन्। कब्जा के भने साथीहरू अफकोर्स कब्जा नै भएको छ, अफकोर्स सबैजना थाहा नै छ यो कुराहरू। We should not lose this momentum है। र जतिजनाले पनि यसमा चाहिँ एक्टिभली पार्टिसिपेट गर्दै हुनुहुन्छ यो कुराहरू चाहिँ याद राख्नु होला। तपाईँहरूलाई डिभाइड गर्नको लागि धेरै खालको फोर्सेसहरू चाहिँ प्लेमा हुनुहुन्छ होला। त्यसैले युनिटी is important. United वेमा नै गरेको कारणले गर्दा यो आन्दोलन सफल भएको छ। कुनै पार्टीलाई, कुनै इन्डिभिजुअललाई, कुनै एजेन्सीलाई चाहिँ यो आन्दोलनको चाहिँ बेनिफिसियल हुनु दिनु हुँदैन। एज अ मिलेनियल चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ it is our responsibility to support you guys in terms of the experience that we have in life, what we have seen before। त्यसको बेसिसमा we can suggest you things। तर होइन कोही आएर चाहिँ भन्छ कि यो आन्दोलन was about me, this revolution was because of us, this revolution is because of my party's leader, this revolution is because of फलाना फलाना। No, it was not। As a millennial मैले पनि के रियलाइज गरेको छु भन्दा we couldn't do such a thing, or at least we couldn't reach that point। So यही भिडियो मार्फत चाहिँ म के भन्छु भन्दा हाम्रो टिएसबी कम्युनिटी छ, टिएसबीको डिस्कर्ड च्यानल पनि छ, एन्ड माइसेल्फ पनि, र सबैजना जो जो चाहिँ डिस्कर्ड च्यानलमा हुनुहुन्छ, everybody will be there to support you guys just in case anything needs to be discussed है। सो त्यति भन्दा साथीहरू, सो आजको भिडियो यसरी नै स्टार्ट गर्नुपर्ने थियो। नेपालको स्थिति साथीहरू त्यति राम्रो छैन है। सो बी सेफ साथीहरू, take care of yourself, take care of your family most importantly। Social media पनि यस्तो खालको पोस्ट देखेको चाहिँ अब के गर्ने, अब के साथीहरू, you can do a lot of things। अहिले साथीहरू एसियाको पनि आइरहेको छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। अनि यो युएले पनि कसरी खेलेको यार साथीहरू, युए पनि के के खेल्दैछ, युएले पनि चाहिँ पाइले बेइज्जत गरिदिएको छ, एसोसिएटको नाम बर्बाद गरिदिएको छ। यस्तो युएले त हामीले मजाले हराइन्छौँ, धेरै नै ध्वस्त खेलेको छ यार युएले। यस्तो पनि खेल्ने हो यार, यस्तो त खेल्दैन थियो यार युएले। Anyways, Nepal would have played this game way better। Nepal यसरी हार्दैन थियो पनि होला। यस्तो खालको सेन्टिमेन्टल गेम चाहिँ नेपालले अलिक क्लोज लान्छ क्या। यो जुन पोलिटिसियनको घरमा चाहिँ रेड भएको छ नि, त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू थाहा पाएको छ क्या। तपाईँलाई म एउटा भिडियो देखाउँछु है त, ल हेर्नुहोस् है, यो सोच्नु नसकेको कुरा भइरहेको छ, हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस्।
सबै सही डलर देउवाको घरमा अझै हामी छानबिन गरेको पैसा बाहेक केही पनि छैन। ब्याङ्कमा यति पैसा छैन होला गाइस, तर चाहिँ देउवाको घरमा यति पैसा छ कि सब सही सहीको डलर। हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामामा, जताततै पैसा यार।
के हो यार, सय सयको डलर या साथीहरू, नेपालमा डलर राखेको छ, सय सयको नोट राखेको छ। अनि हामी नेपालीहरू चाहिँ बाहिर जाँदाखेरि चाहिँ ब्याङ्कले चाहिँ पैसा छैन, तपाईँहरूलाई चाहिँ डलरको लिमिट लाउनुपर्छ, तपाईँहरूले योभन्दा बढी डलर बोक्न मिल्दैन भन्दा होइन, this is clear corruption क्या। यो एकदमै अनफर्चुनेट भएको छ नेपालमा। तर यो रेभोल्युसन चाहिएको थियो। एकजना लिडरको घरमा चाहिँ गाडी भेटिएको थियो, अनि त्यो गाडीमा चाहिँ नम्बर प्लेट निकालेर हेर्दाखेरि चाहिँ एक साइडमा चाहिँ प्राइभेट नम्बर प्लेट अनि अर्को साइडमा चाहिँ सरकारी नम्बर प्लेट। भन्दाखेरि त कस्तो रहेछ भन्दाखेरि त चाहिएको बेलामा चाहिँ त्यो खोलेर चाहिँ प्राइभेट गाडी बनाउने, अनि नचाहेको बेलामा चाहिँ सरकारी गाडी बनाउने भन्दा यो करप्सन कुन लेभलमा छ त हामीले त साथीहरू सोच्नु पनि सक्दैनौँ। यो नेताको घरबाट चाहिँ डलर भेटिने भन्ने कुरा चाहिँ it was always like a conspiracy theory के योभन्दा अगाडि चाहिँ, र अहिले चाहिँ यो आन्दोलनले गर्दाखेरि चाहिँ प्रुभ भएको छ कति कुराहरू। अब आउने दिनहरूमा चाहिँ लिडरसिपलाई चाहिँ कसरी अकाउन्टेबल बनाउने भन्ने चाहिँ यो हामीले सिक्ने कुराहरू हो।
प्राइम मिनिस्टर हैं, उनके घर में आग लगा दी गई और उनकी पत्नी जलकर मर गई।
जे पाए त्यही कुरा गर्ने क्या, होइन, जे पाए त्यही कुरा हुन्छ नि यो फरेन मिडिया पनि क्या। अब अमेरिकाको खेल भनेको छैन, अमेरिकाले चाहिँ नेपालमा खेल खेल्यो रे, चाइनाले चाहिँ नेपालमा खेल खेल्यो रे इन्डियाको विरुद्धमा, अनभेरिफाइड हुन्छ नि, जे पाए त्यही न्युज पनि जे पाए त्यही बनाउने, जे पाए त्यही बनाइदिने मान्छेलाई चाहिँ ट्रिगर गर्नको लागि, टिआरपीको लागि। होइन, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यो इन्डियन न्युज च्यानलको चाहिँ जस्तो खालको यो फेक न्युज सर्कुलेट गर्ने छ नि बानी, जे पाए त्यही कुरा गरिदिने, जे मनलाई त्यही कुरा गरिदिने। तपाईँहरू त्यो थ्रेड्स भन्ने चलाउनुहुन्छ नि सोसियल मिडिया एप, त्यहाँ पनि मैले धेरै कुराहरू नोटिस गरेको छु, तपाईँहरू देखाउँछु म के देखेँ भनेर।
हेर्नुहोस् है, यो पोस्ट हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ कतिको क्लियर आएको थाहा छैन होइन। सो यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन एउटा रेभोल्युसन देखेको छ संसार, स्पेसली अमेरिकन्सहरूले चाहिँ मैले देखेको, अमेरिकन्सहरूले चाहिँ नेपालको चाहिँ रेभोल्युसनबाट चाहिँ इन्सपिरेसन लिएर पोस्ट गराए गरेछ। नेपालले एक दिनमा चाहिँ रेभोल्युसन कम्प्लिट गर्यो, एक दिनमा सबै लिडर्सहरूलाई भगाए, यस्तो भयो, नेपालबाट सिक्नुपर्छ। And it's everywhere, it's everywhere in threads. यो थ्रेड्सभरि नै छ, मैले एकजना दुईजना मात्रै कुरा गरेको होइन। हामीले रेभोल्युसन गरेको त हाम्रो आफ्नो रिजन्सहरू छ, तर मान्छेहरूले यहाँ जोक जस्तो बनाएर, मिम जस्तो बनाएर होइन। मैले यो भिडियो बनाउँदै गर्दाखेरि फ्रान्समा पनि प्रोटेस्टहरू भइरहेको छन्, अमेरिकामा पनि चार्ली कर्कको चाहिँ एसासिनेसन भयो। तर कस्तो खालको चाहिँ कुरा गरेछ भन्दाखेरि चाहिँ नेपाल डिफ्रेन्ट लेभलको, नेपालीहरू डिफ्रेन्ट लेभलका मान्छेहरू हुन्, नेपाली जस्तो हुनुपर्छ, जसले चाहिँ 24 घन्टाभित्रै पार्लियामेन्ट चाहिँ ध्वस्त बनाइदिने, सिंहदरबार चाहिँ ध्वस्त बनाइदिने, सुप्रिम कोर्ट ध्वस्त बनाइदिने। धेरै फ्रस्ट्रेटेड मान्छेहरूले, बाहिर बस्ने मान्छेहरू, अरू देशको पनि मान्छेहरूले चाहिँ यसलाई इन्सपिरेसनको रूपमा लिनुभएको छ, जुन राम्रै कुरा हो। हाम्रो एक्जाम्पल दिएर चाहिँ केही न केही आर्गुमेन्ट बनाउँदै हुनुहुन्छ, नेपालले गर्न सक्छ भने हामीले पनि गर्न सक्छ भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ, यो राम्रै कुरा हो। तर भन्ने यस्तो खालको हुन्छ नि डिबेट जस्तो अलिकति के भन्ने, अब त्यसै खालको एउटा अनलाइन डिस्कसन जस्तो चलिरहेको छ क्या अहिले होइन, इन्टरनेटमा, मिडियामा। नसोचेको कुराहरू हुन्छन् हुन त यस्तो रेभोल्युसनमा होइन। यो पनि फोटो आयो साथीहरू है। सो यो कुरा गर्दै गर्दाखेरि यो पनि फोटो आएको छ, तपाईँहरूले पनि फोटो हेर्नुभयो होला, Durga Prasai like meeting the army chief. यो पनि के हो होइन, अब like this is again another mystery भन्नु के भन्ने। This was not about him होइन, this was not about this. यो रेभोल्युसनमा उहाँको के रोल छ जस्तो मलाई पनि लाग्दैन। मैले यो नयाँ स्टाइलमा भिडियो बनाउँछु भन्ने सोचेदेखि चाहिँ I really wanted to go out and show you some things. यस्तो भइदियो कि साथीहरू फेरि कोठैभित्र बसेर, घरभित्रै बसेर चाहिँ भिडियोजहरू बनाउनु पर्ने छ। अनि त्यस पछाडि यस्तो पनि भिडियो आयो, यस्तो पनि फोटोजहरू आएको छ इन्टरनेटमा होइन, जेनजीको ग्रुपहरू चाहिँ सुन्धारामा चाहिँ फाइट गरेको एकअर्कासँग भनेर। यस्तो पनि आयो, जङ्गी अड्डामा चाहिँ मिटिङ हुँदाखेरि चाहिँ कुरा मिलेन। आजको मैले यो भिडियो बनाउँदाखेरि चाहिँ एक्चुली राइट now होइन, I'm actually following news, के भयो जङ्गी अड्डामा, मिटिङको कन्क्लुजन के भयो, को हुने भयो त इन्टरिम गभर्मेन्टको हेड भन्दाखेरि न्युज चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ जेनजीको चाहिँ ग्रुपहरू चाहिँ फाइट गरेको, कुरा नमिलेर लडेको भन्ने खालको कुराहरू आएका छन्। त्यसैले अघि म तपाईँलाई सुरुमा भनेको थिएँ नि, युनिटी is very important क्या। यसमा आत्तिनु हुँदैन, अत्तालिनु हुँदैन, तर अलिकति दिमाग लगाएर काम गर्नुपर्छ, स्पेसली यङ मान्छेहरूले कसैको कुरा सुनेर बकिनु हुँदैन। यहाँ हेर्नुहोस् है साथीहरू, ल इन्डियन मिडियाको नेक्स्ट लेभल चलिरहेको छ क्या। The youth of Nepal want a PM like Modi to take the country ahead, but some people can't digest his praise रे। ल भयो त अब कुरा, ल हेर्नुहोस् यहाँ कुरा कहाँबाट कहाँ घुमाइदिएको छ। उहाँहरूले यहाँ आएर कभर गर्नुभएको छ, उहाँहरूलाई त्यो दिएको छ, पर्मिसन दिएको छ, ग्राउन्डमा बसेर उहाँहरू न्युज बनाउँदै हुनुहुन्छ। यस्तो कुराहरू सर्कुलेट गरिदिएको छ। जब चाहिँ उहाँहरू चाहिँ ग्राउन्डमा आएर सबै कुरा थाहा पाउँदै हुनुहुन्छ भने, थाहा पाउनु भएको छ भने, हेर्नुभएको छ नि त, आँखाले हेर्नुभएको छ के भइरहेको छ नेपालमा, एक्चुली के भइरहेको छ। इन्फर्मेसन डिसेमिनेट गर्ने बेलामा चाहिँ जे पायो त्यही कुरा गरिदिने क्या। हामी चाहिँ we have to be very careful of all these medias, specially international media coming from India. हेर्नु चाहिँ अब के भन्ने, अब म त यार साथीहरू कन्टिन्युसली न्युज हेरेको हेरेँ दिनभरि 3-4 दिन यसरी बितेको छ। जति बेला पनि हातमा फोन छ, स्क्रोल गराएको गरेको छु, टिकटक, अनलाइन न्युज पोर्टलहरू, फेसबुक भइहाल्यो होइन, इन्स्टाग्राम भइहाल्यो, अल the time. 3 दिन भइसकेको छ, काम धन्दा चौपट भइसकेको छ, काम गर्ने मोटिभेसन पनि छैन, डिस्ट्र्याक्सन बढी भइरहेको छ। बाई the way साथीहरू, आज 9/11 होइन, तपाईँहरूलाई थाहा छ 9/11को दिन के भएको थियो होइन, वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ प्लेन ठोकिएका थिए। अनि ठ्याक्कै यस्तो न्युज आयो क्या तपाईँहरूसँग यो भिडियो बनाउँदा बनाउँदै, पाँचखालबाट नेपाली सेनाको टोली काठमाडौँ पठाइयो अरे। सो यस्तै छ साथीहरूको, कन्फ्युजिङ स्टेटमा हामी छौँ, के भइरहेको छ थाहा नै छैन, कुन चाहिँ न्युज पत्याउने कुन न्युज नपत्याउने के भइरहेको छ थाहा छैन। त्यो बङ्गलादेश र हङकङको गेम रहेछ, कति बज्यो, कहाँ गयो फेरि, 8 बजेर 15 मिनटमा सुरु हुने रहेछ आबुधाबीमा बङ्गलादेश र हङकङ। कतै न कतै इन्ट्रेस्टिङ हुन्छ कि जस्तो लागिरहेछ यो गेम। 2014को गेममा चाहिँ बङ्गलादेश र हङकङ गेममा हेर्न सक्नुहुन्छ तपाईँहरूले, बङ्गलादेशले चाहिँ सरी हङकङले चाहिँ 114को टार्गेट होइन, होइन, बङ्गलादेशलाई चाहिँ हङकङले 108मा रोकेको रहेछ। अनि त्यसपछि चाहिँ हङकङले चेज गरेको रहेछ 19 ओभरमा। यस्तो पनि भएको छ साथीहरू, हङकङले बङ्गलादेशलाई हराइसकेको छ। स्पोर्ट्सको कुरा गर्छौँ टिएसबीमा होइन, we talking about sports all the time here and there, cricket, football, volleyball होइन, what ever what ever comes. कुरा गर्ने कुराहरू कति धेरै छन् स्पोर्ट्सको बारेमा, तर चङ्गा is also something होइन, we can talk about. पहिला पहिला तपाईँहरूलाई थाहा छ भने, I don't know like how many of you guys are millennials होइन, अब यहाँ जेनजीलाई त्यति थाहा नहोला, थाहा पनि हुनसक्छ, मेबी I'm रङ। तर जति बेला चाहिँ म स्कुलमा पढ्थेँ त्यति बेला चाहिँ चङ्गा चेट भन्ने एउटा फेस्टिभल हुन्थ्यो। यो चङ्गा देखेर रिमाइन्ड्स मी अफ that. चङ्गा चेट हुन्थ्यो अनि all the corporates they would participate in that Changa Chet festival होइन। अनि म्युजिक फेस्टिभल जस्तो हुन्थ्यो, कन्सर्ट जस्तो हुन्थ्यो। बङ्गलादेशको खेलाडीहरू जुन खेल्न आएको थियो नि फुटबल, तिनीहरू पनि स्टक भएछ होइन, नेपालमा जानै पाएनछन्। ओके साथीहरू, अब हेर्नुपर्छ बङ्गलादेश भर्सेस हङकङको क्रिकेट म्याच होइन। अब हेरौँ के हुन्छ आज, के गर्ला हङकङले भन्ने आशा गरौँ होइन।
भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
केमा आउँछ अरे? ल हेर्न सक्नुहुन्छ साथीहरू है, ल Bangladesh is bowling first, let's go. बङ्गलादेशले पनि स्पिनरको साथ सुरु गरेको छ आफ्नो इनिङ्स। हावा पनि लागिरहेको छ, it's a windy night. साथीहरू जे भए पनि हाम्रो सट्टामा गएको छ है हङकङ। लिटन दास फर्स्ट ओभरमै गयो यार माथि। ओके साथीहरू, सो आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। I will watch the match now होइन। सो अब thank you so much for watching my video. Stay safe साथीहरू, take care of yourself. साथीहरू कमेन्ट्समा लेख्न तपाईँलाई कस्तो लागेको छ मेरो नयाँ भिडियोको स्टाइल, तपाईँहरूको पनि के के छ मेसेजेसहरू त्यो पनि लेख्नु होला कमेन्ट सेक्सनमा। त्यति पनि I'll see you again, tata bye.